नेपालको ताजमहल भनेर चिनिने प्रेमको प्रतीक रानीमहल अवलोकन गर्नेको संख्या बढ्न थालेको छ। पाल्पा जिल्लामा अवस्थित रानीमहलमा आन्तरिक तथा बाह्य पर्यटकको आगमन बढ्न थालेको हो। तानसेन नगरपालिकाको बौघा गुम्बा स्थित रानीमहलमा घुम्न रानीमहल पछिल्लो पुस्ताको मुख्य आकर्षण हो। रानीमहल पुग्ने स्वदेशी तथा विदेशी पर्यटकहरूले रानीमहल दरबार परिसरमा उचित व्यवस्थापन हुन सकेको छैन। संरक्षण सम्वर्धनमा जिम्मेवारहरूले व्यवस्था गर्दा महल परिसरमा फोहोर बढ्दै गएको छ। व्यवस्थापनमा भएको हेलचक्राइले महलको गरिमामा ठेस लागेको काठमाडौँबाट रानीमहल अवलोकन गर्न पुगेका सुमन श्रेष्ठको भनाइ छ।
आज हेर्ने सौभाग्य पाएँ। बाटो अति नै जोखम रहेछ। सायद यहाँ स्थानीय व्यवस्थापनले बाटोलाई पहिलासम्म ध्यान दिन पर्ने देखेँ मैले। त्यसपछि आएर तल यहाँ आउँदाखेरि धेरै फोहोर देखेँ, पिकनिक खाने साथीहरू आउनुहुन्न होला, उहाँले फोहोर गरेर देखेँ। र रानी महलमा अलिक व्यवस्थित गर्न पनि धेरै कुरा देखाएको छ। तपाईँको सङ्ग्रहालय भन्नुभयो, सङ्ग्रहालयदेखि लिएर भित्रको चिनारी पनि रानी महल कसरी भयो के भयो, एउटा ऐतिहासिक चिनारी राख्न पाएको अझ क्लियर हुन्थ्यो पर्यटकलाई। त्यसबाहेक बरु थोरै शुल्क लिएर पनि अलिक व्यवस्थापन राम्रोतिर ध्यान दिने होइन। अब तपाईँको व्यवस्थापन टोयलेटहरू पनि भयो, त्यो पनि मैले देखिनँ यहाँ चाहिँ। त्यो लगत्तै तपाईँको फोहोर मैलालाई पनि अलिक ठाउँमा अलिक व्यवस्थापन गरिदिने होइन। अनि थोरै तपाईँको चाहिँ अवेरनेसको पनि यहाँ कमी देखाएको छु मैले होइन। त्यो गर्दाखेरि अझ राम्रो हुन्थ्यो होला।
सदरमुकाम तानसेनबाट 13 किलोमिटर उत्तरमा कालीगण्डकीको किनारमा अवस्थित चट्टानमा रानीमहल निर्माण भएको छ। तीन तले दरबार भारतको कलकत्ताका बेलायती इन्जिनियरहरूको डिजाइनबाट निर्माण गरिएको हो। दरबारमा 24 कोठा रहेका छन्। दरबारको एकातर्फको बुर्जाको जग कालीगण्डकी नदीमै रहेको छ। दुई रोपनी क्षेत्रफल समेटेको दरबारभित्रै पोखरी, मन्दिर, बगैँचा, शीतलपाटी, घोडा बाँध्ने तबला, भक्तिनीहरू बस्ने स्थल आदि रहेका छन्। कालीगण्डकीमा आउने बाढीले दरबार क्षेत्र वर्षेनी प्रभावित हुने गरेको छ। महल परिसरको संरक्षणमा स्थानीयले पहल पनि गरेका छन्। तर संरक्षणको जिम्मा पाएका निकायहरूले व्यवस्था गर्दा प्रवर्धन हुन नसकेको स्थानीय अगुवा लक्ष्मण भण्डारी बताउँछन्।
हामी आज आउँदाखेरि अलिकति बाटोको समस्या चाहिँ अलिकति धेरै अलिकति जटिल जिडो रहेको पाइयो। यसमा चाहिँ अलिकति स्थानीय सरकार, केन्द्रीय सरकारले अलिकति ध्यान आकर्षण गर्ने र बाटोको स्तर उन्नति गर्ने हो भने अझै पनि पर्यटकहरूको सङ्ख्यामा वृद्धि हुने र अलिकति यहाँ सर बुझ्दाखेरि यहाँको इन्ट्रीहरू हेर्दा अब बढीमा पनि अब आन्तरिक पर्यटकहरू आएको भेटियो र थोरै मात्रै 4-5 जना 5-7 जनाको सङ्ख्यामा बाहिर पर्यटक आएको मैले पाएँ यहाँ। र यस्तै गरी यो सबै बाटोको स्तर उन्नतिदेखि लिएर अनि यहाँ हेर्न लायकका थुप्रै कुराहरू पनि बनाउन सकियो भने यसलाई चाहिँ हामीले विश्वमा हामीले यो महललाई जस्तै इन्डियाको ताजमहल चिने चाहिँ चिनाउन सकिन्छ।
पाल्पा गौडाका तैनाथवाला प्रधान सेनापति खड्ग शमशेरले आफ्नी दिवंगत रानी तेजकुमारीको सम्झनामा विक्रम सम्वत 1954 सालमा रानीमहल निर्माण पूरा गरेका थिए। रानीमहललाई प्रेमसँग जोडेर भारतको आगराको ताजमहलसँग तुलना गरिन्छ। नेपालको ताजमहल समेत उपमाले चिनिने यो दरबार अवलोकन गर्न दैनिक 300 देखि 500 जनासम्म पुग्ने गर्छन्। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। दैनिक पिकनिक र घुम्न आउने पर्यटकहरू रानीमहल दरबारभित्र कुनै सङ्ग्रहालय भएमा अझै उत्कृष्ट गन्तव्य हुने स्याङ्जाबाट रानीमहलमा आएकी देवी कुमारी पाण्डेले बताइन्।
यहाँ एकदम राम्रो रमणीय देखियो देख्दा त, तर सुरुमा आउँदा यहाँ फोहोर दाउराहरू चिरिरहनु भएको यस्तो राम्रो स्थानमा पनि ती दाउराहरू बाहिर यसो बाहिर चिर्ने, व्यवस्थित गर्ने, यहाँ पिकनिक पार्टीहरू गर्ने, शनिबार भएर होला सबै रमाइलो देखियो। यहाँ आउँदा मन्दिरहरू भित्रभित्र व्यवस्थित ठाउँ केही मठहरू केही भयो अझै कति राम्रो घुमफिर हुन्थ्यो होला यहाँ होइन। अनि तल पिकनिक गर्नेले रमाइलो गर्नुभएको छ। यहाँ व्यवस्थापन समितिहरू हुनुहुन्छ होला, उहाँहरूले अझै राम्रो स्थान सरसफाइ अलि राम्रो, त्यस्तै फुलहरू त राम्रो देखियो, भ्रमण लायक छ। यहाँ भित्र खाली देख्दा अलि कसो कसो यहाँ केही भयो अझै कति राम्रो हुन्थ्यो होला जस्तो लागिराखेको छ मेरो अनुभवमा।
सच्चा प्रेमको प्रतीक मानिने रानीमहल प्रेम जोडीहरूको प्रमुख गन्तव्य बन्दै आएको छ। पर्यटकीय हिसाबले अत्यन्तै महत्त्व भए पनि यसको संरक्षण, सम्वर्धन र प्रवर्धनमा जिम्मेवारहरूको ध्यान नपुग्दा अस्तव्यस्त बनेको छ। ऐतिहासिक सम्पदाको संरक्षण सम्वर्धन गरी आन्तरिक तथा बाह्य पर्यटकको अब्बल गन्तव्य बनाउन सबै निकायहरूले ध्यान पुर्याउन आवश्यक छ। ABC reporter Bhuwan Raimajhi, Palpa.